सीताराम, जय सियाराम। काश्मीरमा धेरै काश्मीरी पण्डितहरू सबै सखाप भए। काश्मीरबाट हिन्दूहरूको पलायन भयो, हिन्दूहरू सिद्धिए, भ्याइए। यस्ता न्युज, यो न्युज त वास्तविक न्युज हो र सबैलाई थाहा छ। तर त्यसपछिका घटनाहरू के के भए त यो न्युजहरूमा खासै ध्यान दिन्नन् नि व्यक्तिहरू। हो, मेरो आजको यो भिडियो खास गरेर हाम्रो नेपालमा 100-200 वर्षभन्दा पुरानो पहिलेदेखि बस्दै आएका मुस्लिम दाजुभाइहरू तथा काश्मीरबाट काश्मीरी पण्डितहरूलाई त धपाए पाकिस्तानी मुसलमान जिहादी अलगाववादीहरूले। तर त्यसको परिणाम के भयो थाहा छ तपाईँहरूलाई? त्यसपछि भारतीय सैनिकले कैयौँ, मलाई लाग्छ मैले बुझेअनुसार 2 या 3 पुस्ता नै त्यहाँका लोकल जुन मुस्लिमहरू थिए, जसका छोरा भाइ दाईहरू आतङ्कवादी बनिसकेका थिए अलगाववादीको नाउँमा, जिहादको नाउँमा, उनीहरूको 2 देखि 3 पुस्तै सिद्धिए कि मुस्लिमहरूको। उनीहरूले जिहादको बाटो नअपनाएको भए, उनीहरू चाहिँ एकदम शान्तिको साथ बसेको भए सायद बाँच्थे होला। तर उनीहरूलाई पाकिस्तानीहरू, तुर्किसहरूले, जिहादीहरूले उनीहरूलाई भ्रमित पारेर उनीहरूलाई बाटो रोजाइदिए, जसको कारण उनीहरू सिद्धिए, 2 देखि 3 पुस्तै सिद्धिए। त्यस्तै त्यही हावा अहिले नेपालमा चलिरहेछ। पहाडका धेरै साथीहरूबाट के सुन्छु मैले भने, होइन पहाडका मुस्लिमहरू त बहुत शान्त छन्, तराईमा मात्र यस्तो हङ्गामा हुलदङ्गा भइरहेछ भनेर भन्छन्। ए मेरा भाइ, म के भन्छु भने तराईमा पनि आजभन्दा 20 देखि 25 वर्ष पहिले एकदमै शान्त हुन्थे। कुनै पनि घटना देख लिनु, हेर लिनुहोस् तपाईँ नेपालको इतिहासमा 20 भन्दा 25 वर्ष पहिलेसम्म हिन्दू मुस्लिमको राइट हुँदै भएको थिएन तराईमा, कहिले पनि हुन्थेन। सुरु कब भयो? जब यी मधेसवादी दलले केपी शर्मा, प्रचण्ड, सेरेले मिलाएर नागरिकता विधेयक ल्याए र भारत, पाकिस्तान, अफगानिस्तानबाट बिहा गरेर वा त्यत्तिकै पैसा खुवाएर नागरिकता लिए नेपालमा। उनीहरूको काम मात्र जिहाद हो। उनीहरूलाई देशको भूमिसँग पनि मतलब छैन, माटो संस्कृतिसँग मतलबै छैन। उनीहरूलाई जसरी पनि जिहाद, अर्थात् यो देश पनि यो भूमि पनि उनीहरूको काबुमा हुनु पर्यो, यहाँ मूर्ति पूजक बस्नु भएन। हो, यो मेन्टालिटी बोकेका जब नेपालमा छिरे नि, नागरिकता लिए नि तराई हुँदै पहाडसम्म, त्यसपछि उनीहरूको जनसङ्ख्या पनि बढ्दै गयो र उनीहरूको हरकत पनि बढ्दै गयो। जसकारण आज यस्तो स्थिति भइसक्यो कि हाम्रै देशमा सनातनी भूमिमा 40 लाखसम्म धर्मयुद्ध गर्ने धम्की दिन्छन् हाम्रै हिन्दूहरूलाई। तर हाम्रो देशका अहिलेका प्रधानमन्त्री पनि त्यसको जब